अब योसँग हो। किन यो खास
यो मौसम निकै च्यालेन्ज, मौसमले च्यालेन्ज गर्यो कि सिरक नकरी नलिपर।
पत्रकारज्यू, उहाँहरू यहीँ सुत्ने हो आज राति पनि।
यही हो?
यही हो नि, त्यही भएर त यत्रो व्यवस्था गरिदिएको त।
कठिन यात्रा छ, तर पनि एउटा ऊर्जा, जुन ऊर्जा छ, जुन एउटा जनताको दुःख छ नि, जनताले जस्तै आज तेर्सोमा पनि
छुट सहित दिनुभएछ सामान, छुट सहित।
छोटो यो चाहिँ ए छुट सहित म तपाईँको 25-26 बेच्ने सिरक।
हजुर,
हर्क साम्पाङ दाई आउनुभएको छ। मेरो आदरणीय दाई पहिलेदेखि चिनजान भएको कारणले धरममा म बस्दाखेरि मेरो धरममा पनि घर भएको कारणले कुनै ठाउँमा जे पऱ्यो नि हामीहरूले दाइलाई एकसाथ मनमा राखेर तपाईँको मसँग चाहिँ
साथ समर्थन सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँ।
सहयोग गरौँला। हामी एकदम एकदम तत्पर। त्यसो 15
उठिसकेन सर।
त्यो म्याटले त्यो फटाफट खाली खाली हुँदो रहेछ कि हुरुक्क बनाउँछ नि।
ल यति बेला हामी यो के ठाउँ भन्छ, यो के ठाउँ हो? बसन्तपुर। ल बसन्तपुरमा ठ्याक्कै हामी आइपुगेका छौँ। साथीहरूको चाहिँ बस्ने सिट चाहिँ यो रहेको छ होइन। हाम्रो केन्द्रीय अध्यक्ष त्यसै गरी केन्द्रीय प्रवक्ताको यहाँको रहेको छ भने मेयर साहबले के सिरक हो?
सिरक किनेको भयो मेयर साहबले किन्नु
अब योसँग हो।
नयाँ फर्म
ल ए म्याटिस पनि हो? ए एउटा सिरक एउटा म्याटिस होइन।
एउटा म्याट्रेस
बन्दोबस्त यति बेला निकै गजबको भइराखेको छ। सत्यजी र हाम्रो प्रसाद सर चाहिँ पछाडिपट्टि हुनुहुन्छ होइन। के सिरक किनिदिनु भयो उहाँले? यो सिरक किन आवश्यकता पर्यो?
खै मेयर साहबले अब यसो भाइहरूको विचार देखेर होला होइन, त्यो चिसो भन्दा पनि अब लिइराखौँ सधैँको लागि यसो हुन्छ भनेर यो यसमै रहन्छ।
अब के यहाँ सुत्ने हो
होइन
सुत्नु त होइन,
यहीँ सर्लक्कै?
सर्लक्क।
प्रसाद सर भनिदिनु न किन यो खास
यो मौसम निकै च्यालेन्ज, मौसमले च्यालेन्ज गर्यो कि सिरक नकरी नलिपर
पत्रकारज्यू, उहाँहरू यहीँ सुत्ने हो आज राति पनि।
यही हो?
यही हो नि, त्यही भएर त यत्रो व्यवस्था गरिदिएको त। हो, राति पनि सुत्ने हो उहाँहरू, खाँदरी हो घर।
चल्छ, हामीलाई चल्छ। अब चाहिँ कोषाध्यक्ष अध्यक्षज्यूले किनिदिएको हामीलाई।
अब त अब यहीँ मैले पो यता सरेर तपाईँहरूलाई उता राख्ने बेला भयो त।
दिदी बिचरा उहाँहरूको पीडा पनि धेरै नै छ, किनभने केन्द्रीय सदस्य केन्द्रीय प्रवक्ता होइन, पार्टीका हो भने त निकै धनी पार्टी त फेरि राम्रै चिल्लाकारमा हिँड्छन् नि त होइन।
हजुर, हो, हजुर, हो त, हामी यस्तो दुःख गरेर हिँडेको छौँ, हामी गाडीमै सुतेर हिँडेको छौँ।
यति दुःख गरिराख्नु भएको छ है। मैले भन्न खोजेको चाहिँ यति धेरै दुःख गरेर देश बनाउनको लागि उहाँहरू डटिराख्नु भएको छ, खटिराख्नु भएको छ होइन। ठ्याक्कै भर्खरै मात्रै मेङलुङ बजारमा ठुलो आमसभा सम्पन्न गरेर ठ्याक्कै हामी बसन्तपुरमा आइपुगेका छौँ। मेयर साहबले उहाँहरूको यो पछाडिपट्टि देख्दाखेरि निकै नै पीडा, चिसो होइन, पीडा त के भन्ने होइन, चिसो भएको कारणले गर्दाखेरि चाहिँ किनिदिनु भयो अहिले मेयर साहबले किनिदिनु भयो।
हो, चिसो, हजुर हजुर, हो।
के के किनिदिनु भएछ खास?
दुईवटा म्याट अनि एउटा सिरेक खोलसहितको छ, अनि हाम्रो ऊ भाइलाई गल्पन यस्तो घाँटी छोप्ने गलबन्दी छ।
गलबन गलबन
जम्मा लगभग 4000 भन्दा धेरैको सामान।
ल ल दिप्सी यो पसल रहेछ यो चाहिँ।
यो माथि
उहाँहरूको स्पेसल डिस्काउन्टमा अनि चिया पनि सबैको
चिया पनि
ओ यस,
लागि
फेरि खुवाउँदै हुनुहुन्छ।
ओ हो,
चिया पनि
यहाँ त त्यहाँ ल्याइदिएको
ल ल गजब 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 गजब।
उहाँ साउजीबाट
ल हामी चाहिँ यति बेला यो ठ्याक्कै हेर्नुहोस् है, यो बसन्तपुरमा दिप्सी भन्ने यो पसलमा यति बेला ठ्याक्कै हामी छौँ है त।
आउनु होला बसन्तपुरमा होइन,
यो पसल हो, टक्कसँगले चाहिँ यहाँनिर सिरक छ होइन।
साउजीसँग पनि कुरा गर्नु,
ओछ्यान यस्तो छ।
सर यो
साउजीसँग कुरा गर्नु।
छुट सहित दिनुभएछ सामान, छुट सहित।
छोटो यो चाहिँ ए छुट सहित म तपाईँको 25-26 बेच्ने सिरक।
हजुर,
हर्क साम्पाङ दाई आउनुभएको छ। मेरो आदरणीय दाई पहिलेदेखि चिनजान भएको कारणले धरममा म बस्दाखेरि मेरो धरममा पनि घर भएको कारणले चिनजान भएको कारणले गर्दाखेरि हजुर पहिलेदेखि नै चिनजान छ मसँग।
ए पहिल्यै चिन्जान थियो भनेपछि म आएको भएदेखि त यो छुट पाउँदिनँ थिएँ मैले।
पाउनु न त एकदम 100% पाउनु र म दाइलाई म चिया खुवाएर अलिकति ढिलो भए पनि हजुर मैले छुट गरेँ मेरो एकदम हृदयबाट जति परेछ त्यति मात्रै लिएको तपाईँलाई।
तर छुट गर्नुभयो नि तपाईँले, तपाईँको चिनजान भएर हो कि अहिले अहिलेको यो समय उहाँ चाहिँ चर्चा परिचर्चा पनि छ, केही गर्छु भनेर लागिराख्नु भएको छ, त्यो भएर।
अहिलेको यो समयलाई तपाईँको परिवर्तन गर्नुको लागि दाइले केही गर्छु भनेर नेपालमा तपाईँको केही गर्छु भनेर उहाँ जस्तो व्यक्ति आउँदाखेरि तपाईँको मैले चाहिँ विशेष छुट दिएर दाइले चाहिँ यो देशमा चाहिँ परिवर्तन गर्नुको लागि चाहिँ अगाडि बढिसक्नु भएको छ र बढ्दै हुनुहुन्छ र दाइलाई हामीहरू फुल सपोर्टिङ हामीहरू गर्दैछौँ तपाईँको।
वाउ,
हेर्नुहोस् है, हाम्रो हृदयदेखि नै तपाईँको दाइलाई हामीहरू फुल सपोर्टिङ गर्दैछौँ र भोलिको दिनमा तपाईँको दाइले जस्तो सुकै जुनै ठाउँमा जे परे नि हामीहरूले दाइलाई एकसाथ मनमा राखेर तपाईँको उहाँसँग चाहिँ
हजुर, साथ समर्थन सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँ।
सहयोग गरौँला, हामी एकदम एकदम तत्पर छौँ दाइ। त्यही भएर उहाँलाई मैले चिया खुवाइरी मात्रै, समय छोटो भए पनि उहाँलाई चिया खुवाइरी मात्रै पठाउने बाचा गरेको छु मैले।
ओहो, हजुरको शुभ नाम?
मेरो सूर्य तोलाङ्गी, बसन्तपुर लालीगुराँस नगरपालिका 2।
ओहो, के के पाइन्छन् तपाईँको यो पसलमा चाहिँ?
यहाँ तपाईँको मेरो यहाँ दुईवटा दोकान छ है।
हजुर,
अब तपाईँको यो पल्लोमा जुत्ता चप्पल दोकान, यसमा चाहिँ तपाईँको मेरो कपडाको दोकान छ है।
ए ओहो,
धरमतेरामा चाहिँ तपाईँको कोही कोही बेला गएर बसिरहेको छु होइन।
हजुर हजुर,
दाइको अब हरेक कुराको भिडियोहरू, हरेक कुराको चाहिँ तपाईँको यो हेरिराखेको हुन्छु होइन।
ओहो,
एकदमै मनपर्छ मलाई उहाँले गरेको परिश्रम, निमित्त, हरेक कुरा तपाईँको सबै कुरा चाहिँ तपाईँको मनपर्छ।
हजुर। आज एक्कासी तपाईँको पसलमा आइपुग्नु भयो है, छिर्दै मात्रै थाहा पाउनुभयो,
म आज एक्कासी पसलमा छिर्दा मलाई थाहा भयो, दाइले मैले त्यहाँ झ्यासै देखिहालेँ क्या, मैले त्यो अरू हेरेँ चिनिहालेँ मैले तपाईँको।
चिनिहाल्नुभयो है?
हजुर, एकदमै आदरणीय दाइ, एकदमै राम्रो देश परिवर्तन गर्नुको लागि चाहिँ तपाईँको अगाडि बढ्नुभएको छ। र अस्ति हाम्रो जेनजी भाइहरूले थोरै मिस्टेक गरे र यो देश यो हालतमा पुगिसकेको छ तपाईँको।
ओहो ओहो, पुगिसकेको छ।
किनभने दाइले त्यति बेला काठमाडौँको बेलामा त्यति बेला ठ्याक्कै प्रधानमन्त्रीको पद दिएको थिएन, अर्की पार हुन्थ्यो र उहाँले तपाईँको यो भ्रष्टाचारी जति पनि छन् नि, नाम नतोकौँ होइन, भ्रष्टाचारी जति छन् जम्मै खोरमा हुन्थ्यो, एकदमै 100%
कि वार कि पार हुन्थ्यो, पार हुन्थ्यो, घोरमा हुन्थे। एक दिन यो त्यो हिम्मत, त्यो क्षमता, त्यो लेगात उहाँसँग छ छ
उहाँसँग त्यो क्षमता छ, देश परिवर्तन गर्ने क्षमता चाहिँ उहाँसँग छ।
छ। धरानलाई त गरेरै देखाउनु भयो उहाँले, होइन?
धरानले त गरेर नै देखाउनु भयो होइन।
देखाउनु भयो।
यो तपाईँको त्यो अब नामै भनिदिउँ न, त्यहाँ त तपाईँको पहिलेका प्रतिनिधिहरूले होइन, हाम्रो त्यो मेयरहरूले, उपमेयरले त्यहाँनिर तपाईँको धरानमा पानीको कति ठुलो समस्या थियो होइन, पानीमा के के भएको थियो त भन्दाखेरि तपाईँको पानीमा के के भएको थियो त भन्दाखेरि तपाईँको हरेक कुरामा चाहिँ तपाईँ त्यहाँनिर भ्रष्टाचार मात्रै थियो पानीमा।
थियो। ओ, त्यो मैले थियो।
ती कुराहरू दाइले सबै कुराहरू तपाईँ अन्त्य गरिदिनु भएको छ आजको दिनमा।
आजको दिनमा छ, पानी आउँछ, मेरोमा पनि आउँछ, मेरो पनि घर त्यहीँ हो, होइन?
हेर्नु अहिले पानी तपाईँको म धरान झर्ने बित्तिकै तपाईँ नुहाइधुवाइ गर्नुको लागि तुरुन्तै सधैँ पानी आउँछ। त्यो कुरो मैले नै एकदम मेरो आँखाले देखिसकेको छु, भोगेको छु, म भोगेको छु।
पानी आउँछ। त्यो भोगेर आएको, देखेर आएको, भुक्तभोगी हो भन्नु
धरानमा जति पानीको भ्रष्टाचार तपाईँको नेपालभरि कहीँ पनि थिएन होला।
कहीँ पनि थिएन है। भनेपछि उहाँले काहीँ न काहीँ परिवर्तन गर्नुभएको छ विकासको केही,
उहाँले त तपाईँको 95 100मा 100 बाई चाहिँ तपाईँको परिवर्तन गर्नुभएको छ। त्यो कुरो हामीलाई थाहा छ।
तर कतिले त छैन भनेर पनि भन्छन् नि त।
त्यो चाहिँ तपाईँको हिजोको चम्चीहरू थियो नि, जति पनि तपाईँको झोला बोकेर झोलेहरू थियो नि, तिनीहरूले मात्रै हो तपाईँ त्यो कुरा गर्ने। किनभने एउटा देश परिवर्तन गर्छु भन्ने हिँडेको मान्छेले
नत्र भने त्यहाँका सच्चा जनताहरूले त्यो भन्दैन।
त्यो भन्दैन तपाईँको, किन बुझ्ने मान्छेले त्यो कुरा कहिले पनि भन्दैन क्या। किनभने उहाँले त नयाँ नेतृत्वको लागि त्यहाँ अगाडि बढिसक्नु भएको छ नि त। त्यही कारण तपाईँको उहाँले त्यसरी कहिले पनि बोल्नुहुन्न क्या त्यो कुरा। र उहाँले बोलेको कुरा सत्य कुरा नै छ। किनभने हिजोको दिनमा हस् हजुर,
हस्, हस्, केही थियो भने भनिदिनु भने
thank you हजुर। हिजोको दिनमा उहाँले एक्लै हिँड्दाखेरि धरानमा तपाईँको सङ्घर्ष गर्दाखेरि कसैले पनि मान्छेले यो ठाउँमा गरेर यो ठाउँमा यसरी विकास गर्नुहुन्छ भनेर कसैले पनि सोचेको पनि थिएन।
सङ्घर्ष गरेर हिँडेको मान्छे सोचे थिएन,
हेर्नुहोस्, अहिले तपाईँले दाइले यसरी जति लागि पर्नुभएको छ यो देशमा चाहिँ तपाईँको परिवर्तन गर्नुको लागि युवकले के चाहेको छ त भन्ने उहाँले ठ्याक्कै त्यो कुरा बुझ्नुभएको छ।
बुझ्नु भयो है।
हेर्नुहोस्, देशमा तपाईँको युवकले के चाहेको छ भने त्यो कुरा उहाँले ठ्याक्कै बुझ्नुभएको छ क्या। त्यही कारणले तपाईँको म जस्तो मान्छेको एकदमै नेपालमा र हर्क सम्पाङ जस्तो मान्छेको एकदमै ठुलो आवश्यक छ।
पछि कति बजे?
हस्, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, यति बेला ठ्याक्कै हामी बसन्तपुरमा छौँ।
हस् हजुर।
तातो तातो लुगाहरू के के चाहिन्छ देप्सीमा आएर तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। यति बेला भने चाहिँ हाम्रा साथीहरूलाई चाहिँ नि पछाडिपट्टिको डालीमा निकै गाह्रो भयो भनिसकेपछि चाहिँ मेयर साहबले चाहिँ यति बेला सिरक, त्यसै गरी यो मेटिस लगायतका चिजहरूलाई चाहिँ नि किनेर यहाँ व्यवस्थापन गरिदिनु भएको छ नि। अब भने उहाँहरू यहाँ थपक्कै सिरक ओढेर चाहिँ बस्नुहुनेछ, त्यो पनि हेर्छौँ होइन। ल पसलमा छौँ है साथीहरू।
जम्मै सिटहरू छ
ल के के हुँदैछ यो चाहिँ?
यो खासै तातो हुन्छ नि त।
हजुर।
यो चाहिँ सिरानीहरू पनि भएको।
त्यो सिरानीहरू सबै सेट भएको
यो चाहिँ सेट कतिवटा सेट छ यसमा?
यसमा तपाईँको सिरानी खोल, त्यसको पन्जा
सिरानी चाहिँ कस्तो खालको छ? ए त्यस्तो त बोकिराख्नु त गाह्रो हुन्छ।
सर, साहुजी हजुर क्युआर।
सिरानी चाहिँ
ए हुन्छ हजुर,
सिरानी चाहिँ
के गरेर यहाँनिर तपाईँको हजुर
सिरानी चाहिँ कस्तो छ?
ऊ त्यहाँ होला।
ए सिरानीको खोले यस्तो।
ल थप छुटसहित यति बेला उहाँले चाहिँ यो सिरकहरू दिनुभएको छ।
ए त्यो बेलुका ऊ
प्रसाद सर, पुरानो मेटिस त तपाईँहरूको धुज्जा धुज्जा भइसकेछ त,
त्यो रगटिएर हेवा खोला पाँचतर्फबाट चाहिँ त्यहाँ यता भेडी गोठोमा आएको चिया दोकानमा त्यो चाहिँ तिनजनाले क्या त्यो त बाटो
चाकले नै होला होइन?
तिनजनाको त चाकले हल्लाएर फरक त्यो म्याटले त्यो फटापछि खाली खाली हुँदो रहेछ कि हुर्क्क बनाउँछ नि।
होइन, ठेला उठिसकेन सर,
तर आज थप फेरि एडिसनल म्याट मेयर साहबले हाम्रो अब त सहज छ नि, पिचे पिच छ नभए त हिजोकोले त कहाँ नि।
नयाँ आएछ। अब केही सहज होला, पिचै पिच छ होइन है।
हजुर हिजो त
मलाई चाहिँ लाग्दैछ तपाईँहरूको यो म्याटिस त्यो धुजा धुजा भएको हेर्दाखेरि चाहिँ त्यो पुरानो ठेलै ठेलै उठिसक्यो कि जस्तो लागिरहेछ।
त्यो चाहिँ राम्रो राम्रो थियो, राम्रो थियो। त्यो उफारेर उफारे क्या त्यो यता उता सड्किँदा त तिनजनाको त्यो उसले क्या तल बेस प्लेटले फटाएको हो। तर त्यसलाई त्यो हामीले फटाएको, देशले फटाएको होइन, देशको लागि हामी फटाएको हो, देशको लागि हामी फटाएको।
देशको लागि
त्यस्तो उलिँदैनौँ न। दुःख पीडा
हामीले यही भनिरहेका छौँ होइन, यति दुःख गर्यो।
दुःख पीडा हामीलाई वास्ता लाग्दैन होइन। त्यो भएर चाहिँ सानो सानोहरू त चाहिँ हामी पालना गरेर त्यसलाई पार गर्दै होइन, बाधा अडचनलाई पार गर्दै आज हेर्नु न नि तेह्रथुमको हेर्नुहोस् न जनलहर होइन,
केन्द्रीय सदस्यहरूको
कस्तो थियो होइन?
त्यतिको जनलहरमा त हुलदङ्गा के के हुन्थ्यो होला होइन, हाम्रो त शान्तिले होइन कस्तो भइरहेछ। खोइ कता कता सुनिन्छ, कता जाँदा खोइ खेदाखेद पनि गर्दैछन् भन्छन् होइन।
त्यही त, आशा र भरोसा छ, त्यो भएर तपाईँहरूलाई पनि यो पछाडि बसेर सङ्घर्ष गर्नु, खट्नु, डट्न हौसला मिल्छ होला सायद है।
हाम्रो त हजारौँ लाखौँ भए पनि कति सानो तथापि होइन हो त्यस्तो लागेको छैन हौसला होइन। हामीलाई सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूले हामीलाई फुल सपोर्ट माया गर्नुभएको छ, जहाँ पुगेछ माया दिनुभएको छैन। त त्यो माया हामीलाई एउटा ऋणी हो, त्यो उहाँहरूको माया होइन हामीलाई धेरै ऋणी हुनेछौँ र त्यो
अनि तपाईँहरूले पनि त सङ्घर्ष गरिराख्नु भएको छ नि त फेरि।
माया हामी चुकाउँछौँ यो देशलाई होइन, केही उठाएर समाजलाई उठाएर हामी त्यो ऋणलाई चुकाउनको लागि हामी अहोरात्र खट्नेछौँ र खटिरहेछौँ। त्यो पनि भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हजुर, thank
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बडो दुःख गरेर यति बेला उहाँहरूले यो गाडीको पछाडिको टालीमा बसिराख्नु भएको छ। आज लगभग
पनि सादा जीवन उच्च विचारमा चाहिँ उहाँहरूले विश्वास गर्नु, जसले गर्दा पनि यसरी
हिजो अस्तिको दिनदेखि नै उहाँहरू चाहिँ हिँड्नु भएको होइन। यो चान्चुने कुरा छैन, लगभग 2 दिन 3 दिन जति भइसकेको छ होइन। त्यसो भएको हुनाले गर्दा उहाँहरूको पीडा देखेर चाहिँ मेरो साहबले चाहिँ म्याटिस र एउटा सिरक चाहिँ खरिद गरिदिनु भएको छ यहाँनिर भर्खरै मात्रै। ल ल, यस्तो छ है साथीहरू। के बाँकी रह्यो?
मगाएर रहेछ चिया।
ए साहुजीले चिया पनि दिँदै हुनुहुन्छ है। ओहो, यात्रा कस्तो भइराखेको छ?
साहुजीले चिया
पछाडिपट्टि डालीपट्टि छ तपाईँहरूको
हामी यात्रामा छौँ अनि
ठिकै छ,
यात्रा चाहिँ होइन?
तेह्रथुमको
त्यही चिसो भएर नै अब यो
डालीमा बसेर
पूर्व एकदम चिसो चिसो मौसममा छौँ र आज हामी तेह्रथुमको कार्यक्रम सकेर फेरि हामी काठबारी सङ्खुवासभा आएको यात्रामा छौँ साथीहरू।
पनि मेरो साहबले यो उपहार दिनुभयो। अनि अब यो यस्तो हो, अब जस्तो हाम्रो कठिन यात्रा छ, तर पनि एउटा ऊर्जा, जुन ऊर्जा छ, जुन एउटा जनताको दुःख छ नि, जनताले जस्तै आज तेर्सोमा पनि मैले आफै महसुस गरेँ, के भन्छ जनता यति घन्टोसम्म लाइनमा उभिनुहुन्छ, लाइनमा लगायत अब त्यहाँ नि दुःख गरेर सुन्नुहुन्छ कुरा, त्यसले चाहिँ थप ऊर्जा पाएको छ मलाई।
र यहाँनिर अहिले हामी जाँदै
हजुर हजुर
त्यही भएर म पनि खासै प्रायः मलाई त्यहाँ सुरुमै अब मेरो साथपछि प्रायः अब त्यो केन्द्रीय प्रवक्ता भएलाई एउटा पद हिसाबले बोलाए पनि म खासै स्टेजमा बस्नु मन लाग्दैन क्या। म नै उभिएर कतै यताउता डुलिरहेको हुन्छु, काम गरिरहेको हुन्छु, किनभने मेरो साहबले भन्नुभएको छ दुःख जति जनतालाई जबसम्म दुःख हुन्छ हामी पनि दुःख गरिरहौँ।
हजुर, पक्कै पनि धेरै नै दुःख गरिराख्नु भएको छ होइन।
Thank you sir, thank you.
यो सजिलो छैन। हामीलाई यो सिटमा बसेर तपाईँको यात्रा गर्न, सवार गर्न त त्यस्तो सजिलो छैन।
किनभने
यो पछाडिपट्टिको डालीमा त धेरै नै गाह्रो छ नि।
धेरै गाह्रो छ, किनभने अब यो मैले देख्छु जस्तो आज पनि तेर्थुममा मैले अघि नै भने नि, बिचरा तल बसेर हिँड्नु भएको थियो, त्यहाँ घाम पनि लागेको थियो, यस्तो चिसोमा पनि। अनि फेरि कति टाढा टाढाबाट मैले त्यहाँ बुझेको, अब यो त सदरमुकाम हो, गाउँतिर अब धरान जस्तो ठाउँमा, धरान जस्तो त होइन, यहाँ सदरमुकाममा टाढा टाढोमा आउनुपर्ने क्या, अरू अन्य पालिकाहरूबाट पनि हल्का सामाजिक आउँदै हुनुहुन्छ, उहाँको कुरा सुन्नुको लागि भए पनि आफै जुन हाम्रो आयोजकले पनि सोचेको थिएन यति मान्छे आउँछ भनेर, र अन्य पार्टीहरूले त झन् टाउको दुखाइ भइरहेछ।
सुन्नको लागि।
भर्खरै त्यहाँ अन्य पार्टीहरूले कार्यक्रम गरेको रहेछ, अन्य पार्टीको तुलनामा अब जस्तो हाम्रो चाहिँ आफै आफै यातायातहरू गरेर आफै गरेर आउनुहुन्छ होइन।
कसैको एउटा खर्च पनि हामीले गरेको छैन। त्यस्तो सबै माया भनेको साथ समर्थन भनेको हामीप्रति विश्वास हो। श्रम संस्कृतिलाई आउने दिनमा एउटा विश्वास गरिएको छ कि हामीले केही गर्छौँ परिवर्तनको निम्ति। तर हामी पनि भन्न चाहन्छौँ, हामी पनि तपाईँले जुन विश्वास गरेको छ हामी पक्कै पनि हामी त्यसमा खरो उत्रिन्छौँ।
घट्न दिने छैनौँ।
कहिले पनि धोका हुँदैन हाम्रोबाट, श्रम संस्कृतिबाट। मेयर साहबले भनेको छ हर श्रम संस्कृतिबाट निर्वाचित कोही पनि पछि भोलिको दिन एक रुपियाँ भ्रष्टाचार हुँदैन। लगायत हरेक कुरामा परिवर्तन आवाज भएन भने, जसै हर्क साम्पाङले भन्नुभएको छ नि, बहुमत दिएर हामीले परिवर्तन गर्न सक्यो भने हामी के देशै छोड्छौँ भने हो, त्यो खालको हामीभित्र प्रतिबद्ध छ क्या एउटा। त्यही भएर हामी दुःख पनि गरिरहेको छौँ। तर त्यो दुःखसहित जब म जनताको उस सोध्छु नि, हामीलाई मलाई केही लाग्दैन कि, त्यही भएर दुःख गरिरहेको छौँ हामी भन्नु।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
ल thank you sir.
यति बेला हामीसँग सत्य घले हुनुहुन्थ्यो, केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको होइन। उहाँहरूले चाहिँ आज 3 दिन भइसकेपछि यो पछाडिको डालीमा सवार गर्नुभएको, यात्रा गर्नुभएको त्यति सजिलो छैन साथी।
दिपेश सर यहाँ हेर्नु, दुईटा चाहिँ उहाँको तर्फबाट दिनुभयो होइन।
फेरि ए ओ my God, ल फेरि यो
यो यो यो
यो यति
ल उहाँ
यहाँ देखाइदिए।
दुईटा कम्बल चाहिँ।
साउजीलाई धेरै धेरै धन्यवाद छ
धन्यवाद।
साउजीलाई धेरै धेरै धन्यवाद।
होइन।
हामी सबै
चिया पनि
फेरि
टिम चिया
खुवाउनु भयो है।
ओहो, चिया पनि यति मिठो
पनि पिउनु।
कस्तो मिठो चिया क्या, म नखाने मान्छे त
ओहो ल
हो,
खाइदिएँ।
ल मिठो हेर्नुहोस् त गिफ्ट
आज त चिया पनि यस्तो दामी छ यो त यार, चियाको क्वालिटी छ नि यहाँ होइन है।
त्यही त, त्यही भन्ने,
यहाँ साउजीले चाहिँ उपहार दिनुभएको
ओ ल ल, दिप्सी
जाडो हुन्छ भनेर क्या।
चिया पनि दिनुभएको।
पसलदेखि चाहिँ अत्यन्तै हामीलाई चाहिँ उपहार स्वरूप दुईवटा सानो ब्ल्याङ्केट चाहिँ दिनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ दिदीले बोकिराख्नु भएको छ होइन। ल यहाँ त लु साउजी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
ल धन्यवाद तपाईँहरूलाई है।
हस् हजुर,
बेलुकीको यो समयमा चाहिँ हामीलाई यो चिसो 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 छ नि त होइन, तातो बनाएर पठाइदिनु भएको छ होइन।
हजुर हजुर हस्
योभन्दा पुण्य, योभन्दा धर्म होइन, योभन्दा चाहिँ तपाईँको राम्रो काम केही हुन
बस्नु बस्नु सबैजना।
ल हजुर, हजुर।
सक्दैन जस्तो मलाई लाग्छ होइन।
मैले दुईवटा ब्ल्याङ्केट हजुरहरूलाई रातिको यात्रा भएको कारणले जाडोमा उडाइदिनुहोस् भनेर मैले सहयोग गरेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 हस्। साथीहरू, यति बेला हामी यो बसन्तपुरबाट फेरि पुनः सङ्खुवासभा खाँदबारीतर्फ लाग्दैछौँ। यहाँ साँच्चै नै गजबको यहाँनिर चाहिँ साउजीको कुरा सुन्यौँ र उहाँले हामीलाई चिसोमा सहयोग पनि गर्नुभएको छ। सबैको जय होस्, जय दराज। साथीहरू, अहिले सिरकमा सुतिसके साथीहरू।
होइन नि, त्यहाँ भित्र सर्लाकै भित्र पसेर सुत्छ क्या डिक्कीमा।
ल ल
अनि ज्याकेट किन्दा धेरै महँगो परिहाल्छ नि उनीहरूलाई त।
फेरि यहाँ हिँड्नेहरूलाई सबैलाई एक एक दरा सुवाल।
ओहो ल साथीहरू त्यो सुते त ल
ल ल साथीहरू, सिरकमा सुतिसके साथीहरू। अब ल हेर्नुहोस् है,
ल
सबले सुतिसक्यो।
ल
केटा सुत्यो मजाले यार,
गिफ्ट पनि पाएको
यो त
मजाले सुत्यो,
छ,
झट्ट जुमिङ गरेर हेर्दाखेरि त रुम जस्तो देखिँदो रहेछ होइन।
ए साथी, त्यो
मजाले सुत्यो।
गिफ्ट पनि आएको छ।
जुत्ता खोल्यौ के?
मेयर साहबले किनिदिनु भएको सिरक।
ए ल
है, यिनीहरूले जुत्ता खोले के?
ल
ल है,
ल हजुर, हस् ल हस्।
नानीहरूले ल
ल यसरी
ल
ल हस्,
हामी जाँदैछौँ।
साथीहरू, सिरकमा हेर्नुहोस् त, सिरक गाडीको के अरे डालीमा चाहिँ सिरकमा पुरा चट्टसँगले साथीहरूको उनीहरूलाई पो मजा भएछ है अब चाहिँ।
ल ल ल ल हालिदिन्छु ल। कहाँको हो फेरि?
लक्की।
लकी भएछ लकी।
ल बसन्तपुरबाट चाहिँ हामी अब अहिले चाहिँ।
ए त्यो हाले तपाईँलाई पठाइदिनँ र मैले।